नमस्कार, पुनटेक भ्लगहरू बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार छ। मेरो लगभग भ्लगमा आज चाहिँ मैले लभली डाँडा आइपुगेको छु र तपाईँलाई यस्तै यस्तै ठाउँ ठाउँको मैले देखाउने हो, मैले अरू नै केही देखाउने हो र पक्कै पनि तपाईँले लाइक कमेन्ट गरिदिनु। कहिलेकाहीँको यात्रा यस्तोमा नि गर्नुपर्छ हजुर। अहिले चाहिँ म पर्स्याङबाट ट्रकमा चढेर जाँदैछु, भाइले चलाउँदैछन्। कहिलेकाहीँ यस्तोमा नि हिँड्नुपर्छ हजुर। तपाईँलाई देखाउने क्रममा, भ्लग बनाउने क्रममा, जाँदै जाने क्रममा म कहिलेकाहीँ ट्रकमा भयो, बसमा भयो। यो बाटोको नजरा, यो फिर्के खोला, बागलुङ बस पार्क, यहाँदेखि मुस्ताङ, बेनी, बागलुङ जाने ठाउँ आउँदैछ। ट्रकमा हिँड्नु नि मजा आउने छ नि भाइ, होइन? दारी च्याट्टै परेर गएर त।
खतरा हो नि दारी त।
खतरा। अहिले चाहिँ मोटो ब्लग होइन क्या, यो गाडी ब्लग हो हजुर।
यो दारी ब्लग।
दारी ब्लग। बस पार्क आयो, त्यता बस पार्क। आज त ठिक गाडीमा घुम्ने मौका पायो यार। अहिले बिन्दावासिनीमा आइपुग्नु, मन्दिरमा आइपुग्नु लागेको छ। यहाँबाट लेफ्ट टर्न गर्छौँ हामी। यो माछापुच्छ्रे हिमाल हल्का देखेछ हजुर। र अहिले म भ्लगिङ गर्ने क्रममा विभिन्न ठाउँमा जान्छु अनि महिलाहरू यसरी दुःख गरेर एउटा परिवार पालेको छन्। यति गाह्रो काम, यो ढुङ्गा हेर, भारी हेर, यो उकालो अत्यन्तै कठिन काम, यो पारिश्रमिक मेहनत गरेर आफ्नो जीविका उपार्जन गर्ने।
चुगो चुगो नै पङ्गा उरी भिडियो लरी म्या पङ्गा
यसरी बोक्दैछन् महिलाहरू पनि। कार्टुन। ठाडै उकालो छ हजुर, एकदम ठाडै उकालो, त्यो भारी। र यो 2 महिनाको बच्चा साइडमा राखेर पनि यसरी भारी बोकेको देख्दा मेरो मन नै कटक्कै खान्छ। मेहनत नगरी पेट खान पाइन्न। र यो भाइ चाहिँ एकदम बलियो, यो लगभग 100 किलो छ होला, यस्तो उकालोमा बोकेर।
कसरी हेर्न भनेर त झन् उसले जाने रहेछ, मैले भन्दा।
यहाँ आउनु
कस्तो भेनाको दिदी भन्नु झर्छ के? अब यसमा राम्रो लाग्यो।
लिलीलाई दिउँ न।
काट त सानो, मैले खुवाइदिन्छु।
त्यो उडाइदिनु।
खिच्दैन,
खोइ हजुरको फोन?
Thank you, thank you, thank you.
ल भयो, ल हेर ल।
बल्ल राम्रो देखेको।
आउनु के? ए ल, लगाइदिनु न।
देखेको जमुना।
यहाँ लगाइदिनु न।
यति राम्रो त छैन।
ल यता हेर्नु दिदी।
जमुना कति राम्रो देखेको है।
यो त यसै राम्रो हो कि ब्ल्याक ब्युटी हो कि यसै।
Thank you very very thank you so much.
ल हेर्नु है, म फोटो खिचिदिन्छु ल।
ल ल, यता यता तिनजना सँगै बस्नु हो।
खै मलाई हातमा राखेको बुढा।
अहिले चाहिँ म भान्जीको बर्थडेमा आएको छु र आज चाहिँ केही रमाइलो छन्, तपाईँलाई देखाउने कोसिस गर्छु। विदेशबाट भान्जी आएकोले मेरो भान्जा भान्जीहरू एकदम शुभकामना यहाँ दिएको छन्, होइन?
खुसी छौ तिमी?
एकदम खुसी।
साली आज आयो, एकदम खुसी लाग्छ होइन?
अरे
धेरै
साली कसको?
मेरो साली, मेरो कान्छी
यहाँ आऊ भान्जा।
साली कसको?
साली आज आयो बाहिरबाट। साली कसको?
भेनाको।
भेनाको।
ल हेर्नु है।
बर्थडे सेलिब्रेट भएको छ, सेलिब्रेट भएको छ के welcome.
Welcome party.
भान्जी चाहिँ आज चाहिँ विदेशबाट आएकोले फ्यामिली ग्यादरिङ यहाँ।
ल ल
त्यो थोरै के थोरै म खुवाइदिन्छु गएर।
होइन, खुवाइदिनु पऱ्यो नि।
आज चाहिँ भान्जी आएको उपलक्ष्यमा आज चाहिँ बर्थडे मनाइएको छ। कहिलेकाहीँ रमाइलो नै गर्नुपर्छ हजुर, कति चाहिँ डाँडा काँडा घुम्ने तपाईँहरूलाई।
यहाँ हेरे दिदीहरू सबै यहाँ हेरे दिनुहुन्छ कि होइन? त्यो एउटा भाँडा प्लेटमा दिएपछि हाल्नुहुन्छ होइन?
बेलन पड्काएको नि हानिदिनु मामा। ल म भट्ट पारिदिन्छु।
तिन चारवटा पिस नगर्नु, तिन चारवटा पिस बनाइदिनु।
ल ल भन्नु।
चारजना छ हो, त्यतिलाई
त्यो झस्किरहेको
पड्कियो।
धेरै चाहिन्न, छोटोलाई पिस बनाइदिनु। चारजना छौ? पाँचजना।
दिदी।
गाउँतिर भयो जङ्गलमा जानुहुन्थ्यो र अहिले चाहिँ बजारमा म दाउरा काट्दैछु। ल हेरौँ है। यस्तै हो, यी यस्तो वनमाथि गएको छु। यहाँ रानी वन, यहाँ जम्मै भाँजोको दाउरा रहेछ। ए खर्सुको,
खर्सुको भन्नु न, खर्सुको दाउरा हो, खर्सुको रहेछ भन्नु के? तपाईँले चिन्न सक्नु भएन, खर्सु हो यो।
वा यो मुढा त यति ठुलो पो रहेछ मुढा। बन्चरा ल्याउने ए यस्तो त कहाँ पाइन्छ र
आज यो दाउराको बार्बिक्यू गर्नुपर्छ।
यो। वा यस्तो यी हजुर यी दाउरा ए
पोखराको दाउरा।
पोखराको अलि माथि डाँडा छेउनुको दाउरा हो यो। योले भारी पुग्छै पुग्न अब अहिले ऊ माथि बन्नु नि जाने
यसले रक्सी पार्छ कि पार्दैन यो दाउरा?
रक्सी।
त्यही छ नि अर्को।
यो घन्नी चाहिन्छ अहिले यो दाउरा फुटाल्नु। ए ल है हजुर,
घर नभए त तपाईँले दाउरा फुटाल्नै सक्नुहुन्न। घर नभए त्यो दाउरा फुटाल्नै सक्नुहुन्न।
बन्चरो ल्याउ त, यहाँ ठुलो भयो भएन।
ठुलो पाटामा थियो के अरे
यसलाई त स्पिडमा हालिदिनु। वा यस्तो दाउरा कहाँ पाइन्छ यार पोखरामा।
पोखरामा।
यसलाई त बन्चरले चिन्नुपर्छ। यी यसलाई के
त्यसलाई त बन्छ नभए त हुन्न।
बन्चरो ल्याउ त यहाँ भएन भयो गाँठेरो। यहाँ
ल्याइदिउँ त बन्छ र।
बन्चरो पख एकछिन यहाँ। हजुरकोमा यस्तो दाउरा पाउँछ कि पाउन? यस्तो यो हाम्रोतिर बजारतिरको दाउरा यस्तो छ हजुर।
हाम्रोमा अलि पाउँदैन। भयो आयो। अर्को ब्याङ्कमा नहालिकन बानी छैन।
कहाँ यस्तो दाउरा पाउनु ठाउँमा त कहाँ माथि माथि गइछ र। यहीँ यस्तो दाउरा छ हजुर। यही भारी पुग्यो भने हिँडिहाल्ने हो, यहाँ बसेर काम छैन।
वनपाले त लान्न तपाईँको दाउरा, वनपाले त लान्न।
अहिले वनपाले नै आउनु सक्छु, यहाँ छिटो छिटो जाने हो। वा नार्चेङको
डफ हेन
पख एकछिन अहिले काटिसकेको।
काटी त्यहाँ छ
पोख्नु न,
होइन के?
यो दाउरा भन्ने चुइए के,
ए यो साराले दिएको ए यो चुहे ए
यो दाउरा भन्ने चुइए।
हो ल ल, छिटो बार्न है, छिटो बार्न, वनपाले आउँछ।
अलि यो हाम्रो नार्चेङको रेले न पाक्दरको लुङचुङ न फले घर न जस्तो दाउरा यहीँ पोखरामा पाइन्छ। के हो यस्तो यार, छक लाग्ने। र तपाईँहरूतिर पनि छ कि छैन यस्तो दाउरा? कमेन्ट गर्नु है हजुर। है
छैन छैन हाम्रो वनमा त।
हेर्ने मान्छेलाई भनेको ऊ पुरानोको मान्छे हो त, हेर्ने मान्छेहरूलाई।
ए ल ल, दाउरा त बेसरी काट्नुभयो, अहिले पाले होला है, छिट्टो छिटो हाल्नुहोस् भयो।
ए बन्चरो पनि चाहिन्छ अहिले यहाँ, बन्चरो।
ठुलो पाटातिर छ अहिले, ल्याइदिनु।
यसलाई त बन्चरोले चिन्यो अहिले।
हुन्छ हुन्छ।
यसलाई चाहिँ कहाँको ठुलो रुख ढले चाहिँ कोहीले नदेख्ने गएको थिएँ है यहाँ।
पोखरा बजारमा बसेको मान्छेले देख्नु पऱ्यो, हामी त गाउँघरतिर काम गरेर खाएको हामीले देखेको, तपाईँले पाउनुभयो।
अन्त नि
साह्रै रोको भएर धुलो नि उड्ने रहेछ त।
रोको
बाहिरबाट घरको के
यो त यस्तो दाउरा त कहाँ पाउँछ, मैले भाग्यले पाएको।
कति पाउँदो र
कोही जाडो त सालको छ हजुर, फेरि साह्रो भएर हातमा चोट फर्केला, अलिक ख्याल गरेर काट्नुहोस्।
यो त उको जस्तो छ, फलापको जस्तो, फ्ल्याटको जस्तो।
सालै हो, 2080 साल हो त्यो त।
बाबु यस्तो दाउरा पाएपछि कहाँ के नि हजुर। पसिना नै आएर साँच्चै पसिना। ए यस्तै त नि हजुर। यो खास के को रहेछ र दारा?
फुलको हो क्या?
फुलको।
फुलको जरा हो, राम्रो फुल फुल गऱ्यो।
ठुलो त पुग्ला नि।
ए पसिना हेर पाटी पसिना। ए माथि कहाँ कहाँ वन पनि थाहा छैन यार, वनको नाम नि थाहा छैन। रानी वन भन्छ कि यसलाई।
साइकल चाहिँ आफ्नो आफ्नो ठाउँमा राख है पछि।
दाउरा काट्न आउने हजुर, तपाईँले गीत गाउनु केही नि गाउनुहुन्न, के हो? पालेले लान्छ भने नपट्टि काटेको के हो?
ए साहनी खानु पाएको छैन, दारा काटेर नकराउ त्यता।
पुग्यो भने त बोल्छ होला यो। यहाँ दाउरा काटेर पसिना आयो हजुर। अब भारी पुग्यो, जानु पर्यो। ए के बुनेको नि चुरी जस्तो छ, चुरी होइन। घर बनाउँदा चाहिँ यस्तो हाल्नुपर्ने चाहिँ पिलर बुनेको हजुर। ए यहाँ के डबल बुनेको है, डबल हो?
डबल हो।
ए ल सालाले गरेछन् यहाँ, ठेक्का लिएछन् गरेछन् न सालाले।
हजुर हजुर
ए मेरो सालाले ठेक्का लिएको।
मैले लिएको।